हजुर नमस्ते, म चाहिँ राजु साई होइन, म यो पाटन निवासी च्यासल।
कति भयो भोट हाल्न थाल्नुभएको, मत हाल्न थाल्नुभएको तपाईँले?
मैले त अनेस्टली भनौँ भने अहिलेसम्म भोट हालेकै छैन।
योपालि चाहिँ हाल्ने कि नहाल्ने?
योपालि हाल्ने त विचार गरिरहेछौँ। पुरानो भनेको अब हामीले हेरिहाल्यो, पुरानो आयो भने फेरि त्यो पुरानो नै हुन्छ। अब नयाँ आयो भने अब उनीहरूले जे गरे जे जस्तो गरे पनि जस एउटा नयाँपन चाहिँ आउँछ।
याद
म अहिले अब 70 वर्षको हो,
48 भनेपछि अगाडि पञ्चायतको बेला पनि गर्नुभयो क्या?
गरेको छु।
के छ चुनाव, त्यो बेलाको चुनाव कस्ता हुन्थ्यो, अहिलेको चुनाव कस्तो हुन्छन्? तपाईँले त पञ्चायतदेखिका चुनाव देख्नुभएको छ भनेपछि
अब पहिलेको चुनाव चाहिँ अलि राम्रै खालको हुन्छ, शान्त स्वभावको हुन्छ अनि हुन्छ। अहिले विभिन्न थरीको चाहिँ जनतालाई भ्रम पार्ने खालको चाहिँ प्रोपागन्डा धेरै छ।
यहाँको माहौल के छ?
यो हाम्रो ललितपुर क्षेत्र नम्बर 2 हो। यसमा के भन्दाखेरि अहिलेसम्म चुनाव माहौल चाहिँ नि त्यति तातेको छैन।
अनि योपालि चाहिँ के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
खोइ यहाँ पहिले अब यसमा चाहिँ नि काङ्ग्रेस पनि जितेको छ यस क्षेत्रमा, एमाले अलि बढी जितिरहेछ अहिले 2 टर्म भइसक्यो होइन। अहिलेको चाहिँ नि भन्न सकिँदैन, माहौल अर्कै चेन्ज छ, मान्छेले अर्कै नै चेन्ज खोजिरहेछ।
म यहाँ 51 सालमा हो, त्योभन्दा पछाडिका चुनावहरू त्यस्तो।
51 सालको चुनाव, 56को, 64को चुनाव, सबै चुनाव भयो। त्यो चुनाव र यो चुनावमा चाहिँ के फरक?
अहिले नयाँ लहर छ एउटा होइन, अब त्यसले कति प्रभाव पार्छ थाहा छैन। अब यो एरियामा अलिकति चाहिँ अब नयाँ ऊ गर्नुपर्छ, घन्टी नै हो भन्छन् होइन। अब अर्को एरियातिर गयो भने फेरि हामी त एमाले नै हो भन्छन्। अब एकचोटि देशमा तै परिवर्तन हुन्छ कि भन्ने आश जागेको चाहिँ हो कि सबैको।
तपाईँ चाहिँ के चाहनुहुन्छ?
अब म पनि अब नयाँतिरै हो अहिले त।
64को चुनावमा चाहिँ माहौल कस्तो थियो?
योभन्दा अझ राम्रो थियो है, यतिखेर नारा जुलुस गरेर भोट माग्न हिँड्थ्यो, अहिले त्यसरी हिँडेकै
डर भए भन्ने थियो भन्छन् मान्छेहरूले, हामीले त देख्न पाएनौँ।
त्यो डर भयो केही थिएन त्यो बेला, अहिलेको जस्तो शान्त हो।
अहिलेको जस्तै शान्त नै थियो पहिलाको चुनाव, अहिलेको चुनाव। तपाईँले त
धेरै फरक छ। मान्छेहरूले त्यति रुचि पनि गरेको छैन। पहिलाको चाहिँ यस टाइममा चाहिँ धेरै मलहरू हुन्छ।
मेरो नाम जुगमोहन ताम्राकार,
हजुर घर चाहिँ
चक्रभाइ। यहीँ
अनि कहिलेदेखि मतदान गरिराख्नु भएको छ यो क्षेत्रबाट हजुरले?
मतदान त उमेरले पाएको बेलादेखि नै गरिरहेको छु, छुटेको छैन अहिलेसम्म।
कति सालदेखि लगभग?
साल त नि याद भएन।
याद
म अहिले अब 70 वर्षको हो,
48 भनेपछि अगाडि पञ्चायतको बेला पनि गर्नुभयो क्या?
गरेको छु।
के छ चुनाव, त्यो बेलाको चुनाव कस्ता हुन्थ्यो, अहिलेको चुनाव कस्तो हुन्छन्? तपाईँले त पञ्चायतदेखिका चुनाव देख्नुभएको छ भनेपछि
अब पहिलेको चुनाव चाहिँ अलि राम्रै खालको हुन्छ, शान्त स्वभावको हुन्छ अनि हुन्छ। नाना थरी चाहिँ विखण्ड आउँदैन, नचाहिने प्रोपागन्डा हुँदैन, नचाहिने कुरा आउँदैन। अहिले विभिन्न थरीको चाहिँ जनतालाई भ्रम पार्ने खालको चाहिँ प्रोपागन्डा धेरै छ। एउटा पार्टी आउँछ एउटा कुरा गर्छ, अर्को आउँछ अर्को गर्छ, काम गर्दैन, त्यही हो।
के हुन्छ अहिलेको चुनावमा चाहिँ? ललितपुर 2को वस्तुस्थिति के छ, यहाँको माहौल के छ?
यो हाम्रो ललितपुर क्षेत्र नम्बर 2 हो। यसमा के भन्दाखेरि अहिलेसम्म चुनाव माहौल चाहिँ नि त्यति तातेको छैन। अहिले घर दैलो कार्यक्रममा जम्मा अहिले दुईवटा पार्टी आएको छ, एउटा घन्टी र एउटा काङ्ग्रेसको मात्रै छ। अब एमालेको सुरु भएको छैन, अरू पार्टीहरूको पनि आएको छैन। अब यो त नाम चलेकाहरू अब प्रचारमा प्रायः जसो अहिले घन्टीको माहौल चाहिँ बढी छ। अब यता राजाराम तण्डुकार भनेर चिन्नुहुन्छ होला है, उहाँको पनि कुरा सुनेको छु, तर उहाँ चाहिँ नि यो हाम्रो घर दैलो कार्यक्रममा आउनु भएको छैन।
अनि यो क्षेत्र पहिलेदेखि एमाले काङ्ग्रेसले जित्दै आएको, अघिल्लो निर्वाचनमा एमाले जित्यो, त्योभन्दा अगाडि काङ्ग्रेस एमाले, काङ्ग्रेस एमाले 2048देखि त्यस्तै त्यस्तै भइरहेको छ। अनि योपालि चाहिँ के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
खोइ यहाँ पहिले अब यसमा चाहिँ नि काङ्ग्रेस पनि जितेको छ यस क्षेत्रमा, एमाले अलि बढी जितिरहेछ अहिले 2 टर्म भइसक्यो होइन। अहिलेको चाहिँ नि भन्न सकिँदैन, माहौल अर्कै चेन्ज छ, मान्छेले अर्कै नै चेन्ज खोजिरहेछ। यो भदौ 23-24 को जुन काण्ड भयो नि त्यसले गर्दाखेरि अहिले चाहिँ नि जनतामा अलिकति चाहिँ नि दिमागमा केही चेन्जिङ आएको देखाएको छु मैले।
तपाईँको आफ्नै एउटा समूह हुन्छ नि, जुन सर्कल हुन्छ, त्यो सर्कलमा पनि कुराकानी हुन्छ होला हजुर तपाईँहरूको के हुन्छ, कस्तो खाले कुराकानी हुन्छ यो मत परिवर्तनका विषयमा, अथवा नगर्ने, पुरानैलाई कन्टिन्यू गर्ने, पुरानैलाई दिनुपर्छ, नयाँलाई रोज्नुपर्छ भन्ने के कस्तो खालको कुराकानी हुन्छ?
त्यही त होइन, मैले भने नि अहिलेको दिमागमा अलिकति मान्छेले चेन्ज खोजेको छ क्या। जुन यो काण्डले गर्दाखेरि अलिकति पुरानो भनेपछि अलिकति मान्छेको वितृष्णा जाए जस्तो चाहिँ नि फिलिङ छ।
कसरी लिनुभएको छ त्यो वितृष्णा जाग्नुलाई चाहिँ? स्वाभाविक रूपमा लिनुहुन्छ कि अथवा यो बेलबाडी आएको हो जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई चाहिँ?
होइन, अहिले समयअनुसारको त चेन्जिङ आउनु पनि पर्छ होइन। अब पुरानोबाट के पायो मान्छेले, के पाएन भन्ने कुरा अब सबैले आफ्नै हिसाबबाट मूल्याङ्कन गरेको हुन्छ।
त हिसाबमा यो समयअनुसार चाहिँ नि जुन देशमा विकास हुनुपर्ने हो त्यो चाहिँ नि कैयौँ वर्ष हुँदाखेरि पनि 30औँ वर्ष हुँदाखेरि पनि त्यो भइरहेको छैन, भएन। जस्तै अरू देशहरूमा भनौँ न, मान्छेले 5 वर्षमा नेतृत्वले चाहिँ चेन्जिङ ल्याउँछ, कहाँबाट कहाँ पुर्याउँछ, तर त्यो विषयमा हाम्रो नेपालमा अहिलेसम्म देख्न पाएको छैन।
के छ यो चुनाव चाहिँ 3 वर्षमा हुँदैछ, आधी समयमै आवधिक निर्वाचन अनुसार 5 वर्षमा हुने हो चुनाव, तर यो पालि चाहिँ आन्दोलनको कारणले 3 वर्षैमै हुँदैछ। यो चुनावलाई लिएर, अहिलेको राजनीतिलाई लिएर, त्यो आन्दोलन जुन भदौ 23 र 24 गते भयो त्यसको बारेमा चाहिँ तपाईँको धारणा चाहिँ के छ?
यो 23-24 भने मान्छेहरूको के छ भने मनको चाहिँ नि जुन समस्या छ नि त्यो मान्छेले चाहिँ पोखेको हो, के अकस्मात आएको चिज हो त्यो पोखेको। त्यो बेलाको घटना चाहिँ नि मान्छेले चाहिँ नि यस्तो हुन्छ भन्ने कुरा सोचेको पनि छैन, नसोचेको घटना भयो के सबैले। अब जेनजीहरूको भेला भने, आमसभा भने, जुलुस भने मान्छेले त्यति केयर गरेकै छैन। जब चाहिँ पछि बिस्तारै माहौल तात्दै गएपछि मान्छेले भनौँ अब 26-27 घन्टामा यस्तो किसिमको माल ल्यायो कि देशै परिवर्तन भयो, सत्तै पल्टियो। त्यो मान्छेले सोचेको अवस्थाको चाहिँ थिएन त्यो है। तर त्यो बेला के छ भने जनमानस चाहिँ नि को सबैको आफ्नो आफ्नो चाहिँ नि व्यथा चाहिँ नि पोखेको हो, त्यो आक्रोश चाहिँ पोखेको हो त्यो। मेरो धारणा त्यही छ।
हजुर नमस्ते, धन्यवाद।
परिचयबाट जाउँ न, तपाईँको नाम,
म चाहिँ राजु शाही होइन, म यो पाटन निवासी च्यासल।
घर चाहिँ कति भयो भोट हाल्न थाल्नुभएको, मत हाल्न थाल्नुभएको तपाईँले?
मैले त अनेस्टली भनौँ भने अहिलेसम्म भोट हालेकै छैन, इन्ट्रेस्टै भएन भनौँ न।
किन योपालि चाहिँ हाल्ने कि नहाल्ने?
योपालि हाल्ने त विचार गरिरहेछौँ, हेरौँ अब के हुन्छ।
के छ ललितपुर 2 को माहौल, चुनावी माहौल अहिले
खै अहिले चुनावी माहौल त खै त्यति हामीले त केही देखिनँ, किनभने म त्यो चुनावमा त्यति इन्ट्रेस्ट नभएको मान्छे भयो होइन। अनि त्यति चुनाव माहौलमा अब घुलमिल पनि हुँदिनँ, त्यही भएर ललितपुरको खास त्यति आइडिया चाहिँ छैन मलाई यहाँको माहौलहरू कस्तो छ चुनावको भनेर।
के हुन्छ जस्तो लाग्छ लाग्न चाहिँ तपाईँले?
अब लाग्न त के हुन्छ, अब यसपालि चाहिँ जस नयाँलाई भोट दिनुपर्छ भन्ने जस्तो छ मेरो विचारमा चाहिँ, मेरो फिलिङ्समा चाहिँ होइन। के गरेर मैले पनि भोट गरेँ भने चाहिँ जस बालेन शाहलाई नै गर्छु होला।
अनि यहाँबाट पहिला चाहिँ एमाले काङ्ग्रेसले जित्दै आएको क्षेत्र हो ललितपुर 2, पहिलाकै 48कै निर्वाचनदेखि। अनि योपालि चाहिँ यहाँका मान्छेहरूले के भनिराख्नु राखेका छन्? तपाईँको पनि आफ्नो सर्कल होला, त्यो सर्कलमा कस्तो खाले कुराकानी हुन्छ? परिवर्तनको कुरा हुन्छ, मत परिवर्तन अथवा पुरानैलाई कन्टिन्यू गर्नुपर्छ भन्ने कस्तो खालको कुराकानी हुन्छ तपाईँको आफ्नो सर्कलमा चाहिँ?
अहिलेको सिचुएसन यसो हेर्दा त प्रायः सबैजना चाहिँ अब एउटा न्यू कमरलाई नै अलिकति सपोर्ट गर्नुपर्छ भन्ने हाम्रो पाटन एरियातिर पनि प्रायःहरूको चाहिँ दिमागमा त्यही छ। किनभने अब जति पनि पुरानोहरू थियो त्यो सबै हामीले पहिला हेरिसकेका हो होइन। अब के गर्यो के गरेन यहाँको अब छुट्टै छ, तर प्रायः पाटनको मान्छेहरूको माइन्डमा पनि मलाई चाहिँ नयाँ न्यू कमरहरूलाई नै सपोर्ट गर्नु पर्ला, केही चेन्जेस आउला भन्ने जो आश चाहिँ छ जस्तो लाग्छ।
के आश चाहिँ नयाँसँग त्यस्तो के आश गर्नुभएको छ अहिले तपाईँले?
अब नयाँ आयो भने हेर्नु, अब पुरानो भनेको अब हामीले हेरिहाल्यो, पुरानो आयो भने फेरि त्यो पुरानो नै हुन्छ। अब नयाँ आयो भने अब उनीहरूले जे गरे जे जस्तो गरे पनि जस एउटा नयाँपन चाहिँ आउँछ भन्ने एउटा हुन्छ नि मान्छेमा, त्यस्तो फिलिङ चाहिँ छ कि चाहे त्यो अब भ्रष्टाचारै गरे पनि जो नयाँ एउटा चेन्जेस चाहिँ केही होला भन्ने जस्तो एउटा त्यस्तो विचारहरू चाहिँ छ। यो चाहिँ मेरो पर्सनल विचार भयो होइन। अनि त्यही हो, अब नयाँ बालेनको अहिले अब चर्चा छ, अब सबैले बालेन बालेन भनिरहेको छ, सबैले आश पनि गरिरहेछ। अनि काम गर्ने मान्छे पनि हो, उसले काम पनि गरेर देखाएको थियो एक टाइम। त्यही भएर चाहिँ मेरो चाहिँ फुल सपोर्ट बालेनलाई नै छ। केही गरेर मैले भोट गरेँ भने चाहिँ बालेनमै जान्छ भनौँ न।
तपाईँ आफै पनि युवा हुनुहुन्छ, राजनीति बिग्रियो भनेर बिचमा यो आन्दोलन भयो, आन्दोलनपछि अहिले चुनाव हुँदैछ, के छन् तपाईँको व्यक्तिगत धारणा त्यो आन्दोलनप्रति, अहिलेको राजनीतिप्रति? युवा हुनुको उसले युवाले परिवर्तन मागेको भनिराखेको छ, युवामा धेरै वितृष्णा जाग्यो भनेर के छ धारणा तपाईँको चाहिँ?
अब धारणा त्यही त हो नि, अब के भन्ने तपाईँलाई, अब यो आन्दोलन हुनुको कारण सबैलाई थाहै छ, भ्रष्टाचार भयो होइन, अब रोजगारी छैन, अब देशमै बसेर मान्छेहरू केही गर्न सकेको छैन, सबैलाई बाहिरै, अब सबै बाहिरै जानुपर्छ। +2 गर्ने बित्तिकै अहिले प्रायःको मेन्टालिटी नै त्यही हुन्छ कि बाहिर जाने, आफ्नो फ्युचर बनाउने, किनभने नेपालमा फ्युचरै छैन हेर्नु जे गरे पनि। अब यो पुरानोहरूले अब फ्युचर दिए भए त अब यो गुनासै आउँदैन थियो कि। त्यही भएर अब एकचोटि नयाँलाई चाहिँ चान्स दिएर हेरौँ, केही नयाँ परिवर्तन होला कि भन्ने आश हो होइन, I'm not sure, तर एउटा आश चाहिँ छ त्यही भनौँ। अब राजनीतिको बारेमा कुराहरू भने मलाई खास त्यति आइडिया पनि छैन टु बी अनेस्ट होइन। अनि त्यति इन्ट्रेस्ट पनि लाग्दैन थियो पहिलादेखि, किनभने सबै जो आयो जुन जोगी आयो कान चिरेको भने जस्तै हो। अब यसपालि चाहिँ अब यो आन्दोलन सान्दोलन गरेर एउटा यसो नयाँलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ, त्यही हो।
जीवन बास्तोला।
कहिलेदेखि भोट हालिराख्नु भएको छ यो क्षेत्रबाट?
यो क्षेत्रबाट भोट हालेको त म यहाँ 51 सालमा हो, त्योभन्दा पछाडिका चुनावहरू त्यस्तो।
51 सालको चुनाव, 56को, 64को चुनाव, सबै चुनाव भए। त्यो चुनाव र यो चुनावमा चाहिँ के फरक छ योपालि चाहिँ? त्यस्तो
खोइ अब अहिले नयाँ लहर छ एउटा होइन, अब त्यसले कति प्रभाव पार्छ थाहा छैन।
के छ ललितपुर 2 को चुनावी माहौल चाहिँ योपालि?
त्यसरी भन्न पनि अप्ठ्यारो छ कि अब यो एरियामा अलिकति चाहिँ अब नयाँ ऊ गर्नुपर्छ, घन्टी नै हो भन्छन् होइन। अब अर्को एरियातिर गयो भने फेरि हामी त एमाले नै हो भन्छन्, अब अर्को ठाउँ गयो भने काङ्ग्रेस भन्छन् होइन। अलिकति माहौल चाहिँ घन्टीकै बढी होला कि जस्तो लाग्छ मलाई छासमिस गर्दा।
माहौल चाहिँ बनिराखेको छ घन्टीको।
ठिकै छ।
उल्टिन्छ होला त नतिजा? योभन्दा अगाडि एमाले जितेको यो क्षेत्र योपालि घन्टी आइराखेको छ।
जस्तो भयो त्यो अनुसार हुन्छ कि हुँदैन नि, के ठेगान र अब जनताको हात चाहिँ कहाँ जाने हो।
के सोच्छ ललितपुर 2बाट यो फेरि योभन्दा अगाडि नेवार उम्मेदवारहरूले जितिराख्नु भएको छ, त्यो पनि कुरा उठिरहेको छ अहिले,
गयो भने त्यसो पनि हुनसक्छ, होइन भने अब फेर त्यो पनि उठिरहेको छ, तर फेर्नै पर्छ भन्ने खालको सोच धेरैको छ।
त्यो कुरा पनि उठिरहेको छ नि।
नयाँ उन ल्याउनु पर्छ, एकचोटि देशमा तै परिवर्तन हुन्छ कि भन्ने आश जागेको चाहिँ हो कि सबैको।
तपाईँ चाहिँ के चाहनुहुन्छ?
अब म पनि अब नयाँतिरै हो अहिले त, एकचोटि परिवर्तन नै गर्नुपर्छ, भएन भने अर्कोचोटि फेरि आफ्नो ठाउँमै जाउँला होइन।
परिवर्तन।
एकचोटि चाहिँ
मान्छेहरूले के पनि भनिराखेका छन् भने नि बा, अहिले यो 2064को जस्तो हुने हो कि 2064मा यस्तै गरी माओवादी आएको थियो, अहिले रासोपा त्यसै गरी आइराखेको छ कि भन्ने त्यो पनि यता कता सुनिन्छ, मान्छेहरूले भन्ने गर्छन् त्यो पनि। त्यो तपाईँहरूले त 64 पनि देख्नु भएको छ, 56 पनि देख्नु भएको छ, के थियो त्यो बेला, अहिले के छ?
अहिलेको माहौल हेर्दा चाहिँ त्यस्तै होला कि जस्तो पनि लाग्छ होइन। तर अब यो कता कता विचार गर्दाखेरि हामी त पुरानामै हो भन्ने मान्छेहरूको उसले गर्दाखेरि चाहिँ भन्न सकिँदैन। अब यो अहिले हामीले भन्नु चाहिँ राम्रो होइन होइन, तर जे होस् काङ्ग्रेस एमालेलाई ठुलो धक्का चाहिँ लाग्छ। अब त्यो नयाँ आउनेले बहुमतै ल्यायो भने चाहिँ हुन्छ, नत्र त्यो पनि फेरि उही त हो नि ताल त।
64को चुनावमा चाहिँ माहौल कस्तो थियो?
64को यस्तै हो, योभन्दा अझ राम्रो थियो। ए यतिखेर नारा जुलुस गरेर भोट माग्न हिँड्थ्यो, अहिले त्यसरी हिँडेकै
डर भए भन्ने थियो भन्छन् मान्छेहरूले, हामीले त देख्न पाएनौँ त्यो बेला, भर्खर भर्खर हुर्किँदै थियौँ, तपाईँहरूले त त्यो सबै देखेर आउनुभयो। अलिकति बताइदिनु न 64को चुनावको बारेमा।
त्यस्तो डर भयो केही थिएन त्यो बेला।
अहिलेको जस्तै शान्त नै थियो?
अहिलेको जस्तो शान्त हो, केही थिएन, केही थिएन। बरु अहिले डर होला ठाउँ ठाउँमा होइन, त्यतिखेर केही थिएन। खुल्ला रूपमा अब आफ्नो आफ्नो ग्रुप माग्न हिँडेका थिए, कोही कहिले जनमोर्चा माग्न आउँथ्यो होइन, कहिले एमालेको ग्रुपै आउँथे, अब कोही काङ्ग्रेसका ग्रुपै आउँथे, कसैसँग डर केही थिएन क्या त्यो बेला पनि, डर केही थिएन। अहिले बरु मागेकै छैनन् भोट, बरु अहिले चाहिँ डर छ कि के हो जस्तो लाग्छ कि
अनि यो 3 वर्षमा चुनाव हुँदैछ, 3 वर्ष अगाडि पनि चुनाव भएको थियो, यो चुनावलाई चाहिँ कसरी लिनुभएको छ? बिचमा चुनाव हुँदैछ।
होइन। यो त अब यो चाहेर जनताले चाहिँ भन्दा पनि यो चाहिँ हाम्रो चाहिँ भाइ बहिनीहरू युवा पुस्ताले चाहिँ गरेको आन्दोलनको यो प्रतिफल हो होइन। अब उनीहरूले यो पहिल्यै अब माग काँचा केटाहरू अब राम्रो तरिकाले गर्न जानेनन्, उनीहरूले चाहिँ अब यही संविधानमा रहने भने अब एउटा ग्रुपले चाहिँ हामी संविधान नै चेन्ज गर्नुपर्छ, हामीले चाहिँ नयाँ उसमा जानुपर्छ, हामीले चाहिँ यो चाहिँ प्रदेश खारेज गर्नुपर्छ, यस्ता यस्ता माग पनि राखेको थियो नि त होइन। तर अब त्यो चाहिँ पछि अब मिलेन, हामी यसैमा जाने भने अब यसको विकल्प भनेको चुनावै हो। चुनावमा नयाँ शक्ति त्यो युवा शक्तिसहित आयो र परिवर्तन गर्यो भने जनताको चाहना पनि पुरा होला है। अब यो त्यसरी आएन भनेदेखि चाहिँ अब यो पनि अब एउटा र अर्काको मारमा बाजाबाजमै चल्यो भने अब त्यति राम्रो केही पनि हुँदैन। तर आशा चाहिँ अहिले परिवर्तन हुन्छ भन्ने नै धेरैको छ।
हुन्छ, धन्यवाद हजुरलाई।
हस्।
नमस्ते, भक्तबहादुर ताम्राकार।
हजुरको नाम? हजुर यतैको मान्छे हो, स्थानीय हो?
म यतैको हो,
यहाँ कति वर्ष भयो यहाँ बस्न थाल्नु भएको, कि यतै जन्मिनु भएको?
यतै जन्मेको हो म।
के छ चुनाव आयो, चुनावी माहौल यताको ललितपुर 2 को
चुनाव माहौल खास गरेर चुनाव माहौलको चाहिँ त्यति चलपल त यहाँ देखेको छैन हामीले अहिले। कोही कोही भन्नु पनि आएको छ, कोही कोही यसो आएको, अब रासोपा पनि आइरहेछ, अनि अर्को राप्रपा कन्टी, रासोपा कन्टी हो आइरहेछ। यसो जहाँसम्म लाग्छ अब पुरानोहरूले चाहिँ त्यति मौका पाउँदैन जस्तो लाग्छ।
के हुन्छ होला योपालिको चुनावमा? पहिलादेखि यहाँ एमाले र काङ्ग्रेसले प्रतिस्पर्धा गरिराखेका थिए,
उहाँहरूले राम्रो काम गरेको भए त होइन, स्वयं हामी पनि एउटा एमालेकै हो म पनि होइन पहिला, अहिले त म त्यसमा चाहिँ मान्दैन, मलाई त घन्टी आयो जस्तो मन लाग्छ।
के कसले जित्छ जस्तो छ ललितपुर 2मा चाहिँ योपालि?
अब यहाँ चाहिँ घन्टीकोमा चाहिँ ऊ के भन्छ अस्ति मन्त्री भएको चाहिँ जगदीश, त्यसको चाहिँ दुई दुईचोटि तिनचोटि यहाँ आइसक्यो।
जगदीश खरेल।
त्यो उसको चाहिँ अलिकति जस्तो देखिन्छ मैले,
राम्रो छ माहौल, राम्रो बनिरहेको छ।
त्यस्तो छ।
परिवर्तन हुन्छ त योपालि यहाँबाट यो प्रतिनिधि लगभग
परिवर्तन हुन्छ।
पुरानो विस्थापित हुनुहुन्छ।
अब नयाँ नयाँ बसे पनि अब भोट काट्ने जस्तो मात्रै हुन्छ।
योभन्दा अगाडि चाहिँ काङ्ग्रेस र एमाले मात्रै जितेको है यहाँबाट?
यहाँ एमाले जितेको,
एमाले जितेको योभन्दा अघिल्लो चुनाव, त्योभन्दा अगाडि काङ्ग्रेस एमाले, काङ्ग्रेस एमाले।
एमाले जितेको, काङ्ग्रेस होइन एमाले जितेको थियो। अब खै अब भन्नु सक्दैन त्यति होइन, जहाँसम्म लाग्छ मलाई त्यो कन्टिन्यू
हजुर, के फरक छ पहिलाको चुनाव अहिलेको चुनाव? तपाईँले
धेरै फरक छ। मान्छेहरूले त्यति रुचि पनि गरेको छैन। पहिलाको चाहिँ यस टाइममा चाहिँ धेरै मलहरू हुन्छ, चलपल
त यस्तो धेरै चुनाव देख्नुभयो, अघिल्लो मात्रै होइन, त्योभन्दा अगाडिको 74को, 70को, 64को।
धेरै देखिन्छ, आफैले अब लागेको होइन। अहिले यसपालि चाहिँ त्यसमा त्यति मन गएन, पुरानो भएर हो कि खोइ मलाई त राम्रो काम गरेको भए त उनीहरूले नि
जनताहरूले मन नलागेको हुने योपालि
मन नलागेकै हो, अलिअलि हटेकै हो।
हो।
तर जे होस् देशमा चाहिँ विकास गर्नुपर्ने काम हुनुपर्ने हो, त्यति भएको छैन। अब त्यही भएर मात्रै त्यति रुचाएन भन्नुपर्छ। अब नयाँ आए जस्तो हुन्छ जस्तो कोही कोहीको सुन्ने गर्दै सुन्दाखेरि त्यस्तो लाग्छ।
हुन्छ, धन्यवाद।
नमस्कार,
परिचयबाट जाउँ न, तपाईँको नाम?
मेरो विश्वास लामा, घर दोलखा, मेलुङ गाउँपालिका 5,
हजुर, मतदाता कताको हुनुहुन्छ उतै?
दोलखाकै।
अनि यो चुनाव आयो, अब अहिले सबै दलहरू पार्टीहरू लागिरहेका छन्, के लाग्छ, को आउँछ जस्तो लाग्छ, को आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
पार्टी त सबै एउटा नै हो, नयाँ पुरानो एउटा नै हो। नयाँको अलि आउला जस्तो, योग्य उम्मेदवार राम्रो, अब गाउँठाउँलाई विकास गर्ने चाहिने राम्रो। अहिलेको पुरानोलाई भन्दा नयाँलाई नै हेर्दा अलि बेस्ट लाग्छ मलाई चाहिँ।
तपाईँ यहाँ चाहिँ कहिलेदेखि बसिराख्नु भएको छ यो ललितपुर 2मा?
यहाँ म बसेको 10औँ वर्ष भइसक्यो।
10औँ वर्ष भयो। यहाँको माहौल चाहिँ के छ ललितपुर 2को?
ललितपुर माहौल त नयाँले भन्दा पुरानो नै आउँछ होला यहाँ ललितपुर 2 मा त।
है, पुरानो कुन चाहिँ कसको चाहिँ राम्रो छ यहाँ?
जस्तै यहाँ प्रतिस्पर्धा छ काङ्ग्रेस र एमाले।
काङ्ग्रेस र एमाले। योपालि चाहिँ सम्भावना के देख्नु भएको छ तपाईँले? प्रतिस्पर्धा नयाँबाट जगदीश खरेल आउनु भएको छ, पुरानो उहाँ प्रेमकृष्ण महर्जन र प्रेमबहादुर महर्जन पुरानै प्रतिस्पर्धी हुनुहुन्छ, के छ उहाँहरूको त्रिपक्षीय प्रतिस्पर्धा हुन्छ कि?
त्यस्तो होइन, जगदीश खरेल त्यो जगदीश खरेल चाहिँ जस्तै जगदीश खरेल चाहिँ आम भएको मान्छे जस्तै नराम्रो मान्छे जस्तो लाग्छ मलाई। किन भन्दा जस्तो चुनाव गर्न गएको हो नि त, उता चुनाव गराउन गएको मान्छे चुनावमा होमिनु, अब पार्टीमा होमिनु, जस्तै दोलखामा उसको क्षेत्र त दोलखा हो नि त, दोलखामा गए चाहिँ उसले स्वतः जित्यो। यहाँ चाहिँ अलिक गाह्रो पर्ला, भोलि पर्सि अब नतिजा आउँछ, त्यो आफ्नो ठाउँमा छ।
तपाईँको सपोर्ट चाहिँ कसलाई रहन्छ, समर्थन चाहिँ कसलाई गर्नुहुन्छ?
मेरो समर्थन नयाँलाई नै गर्छु म, नयाँलाई नै,
नयाँलाई नै गर्नुहुन्छ, जगदीश खरेललाई नै गर्नुहुन्छ यहाँबाट चाहिँ गर्न चाहिँ गर्नुहुन्छ,
नयाँलाई नै गर्छु। गर्न चाहिँ गर्छु, तर हुँदैन नि त यहाँ,
तर उहाँलाई चुनाव जित्न चाहिँ गाह्रो छ, त्यो तपाईँको बुझाइ हो।
गाह्रै। बुझाइ सबै एज होल हेर्नु, एज होल सबैसँग हेर्दा।